यदि छाडा चौपाया बाटैमा छोड्नु छ भने यसको काम के? तालचा लागेको छ। कोही हुनुहुन्छ भित्र?
कहियो कहियो लबी, बहु बहुत दिन पर लबैत रही गाय।
आखिरकार तपाईँहरू पनि त्यति नै जिम्मेवार हुनुहुन्छ जति जिम्मेवार आज चाहिँ नगर प्रमुख हुनुहुन्छ। यो सामान्य कुरो हो, यो फोहोर चाहिँ इग्नोर गर्नु होला, पुरै परिवार तपाईँको बिथोलिने गर्छन्। त्यो है कि केना?
नहि, 3-4 गो होतै।
नमस्तेहरूलाई केपी खबरमा स्वागत छ। खास गरेर हामी ग्राउन्ड रिपोर्टिङमा रहेका छौँ। विभिन्न नेताहरूको के कस्तो छ त्योतर्फ हामी चाहिँ केन्द्रित भएका थियौँ, तर अचानक हाम्रो ध्यान यतातिर्फ तानिएको छ। हुन त यो फोहोर सामान्य होला, किनभने जनकपुर धाममा यदि तपाईँले फोहोर हेर्नु भएन भने त्यो त जनकपुर यदि धामै होइन भन्ने पनि लाग्छ। यो सामान्य कुरो हो, यो फोहोर चाहिँ इग्नोर गर्नु होला। र यो सँगसँगै यो बाटो हामीलाई कहाँ लान्छन् भने कान्जी हाउस, खास गरेर जनकपुर गौशाला जुन चाहिँ मेयरज्यूको अधीनमा बनाइएको थियो, ताकि जनकपुरमा जति पनि छाडा चौपायाहरू छन् त्यसलाई व्यवस्थापन गर्नका लागि, रोड एक्सिडेन्ट न्यूनीकरण गर्नका लागि, सँगसँगै सौन्दर्यकरण, जनकपुर धामलाई सौन्दर्यकरणको हिसाबले पनि यहाँ चाहिँ कान्जी हाउस बनाइएको छ। तर ती कान्जी हाउसमा, ती गौशालामा आखिर कतिवटा गाई बस्तुहरू छन् या के छन्? किनभने अहिले हामीले बाटोमा त प्रशस्त रूपमा गाईहरू, त्यसपछि छाडा चौपायाहरू प्रशस्त रूपमा हेर्ने गर्छौँ र विगतका समयमा कतिवटा एक्सिडेन्ट यस्तो भइसकेको छ जसले गर्दाखेरि ज्यानै पनि गइसकेको छ मान्छेहरूको। तैपनि आखिरकार सम्बन्धित निकाय, यहाँका जनप्रतिनिधि, यहाँका मेयर, यहाँका उच्च पदस्थका कर्मचारीहरू आखिर ध्यान किन दिएको छैन, या पुरै भनौँ तपाईँको स्थानीय तहले यसमा ध्यान किन दिनुभएको छैन? हामी पटक पटक रिपोर्टिङ गर्ने क्रममा रहन्छौँ, तैपनि यहाँका जनप्रतिनिधिहरूले ध्यान नदिनु यो लज्जास्पद विषय रहेको छ। किनभने जनकपुर धाम एउटा तपाईँको मध्य प्रदेशको राजधानी पनि रहेको छ। र यहाँ हामी देखाइदिउँ, हामी आइपुग्यौँ यो जनकपुर धाम गौशाला, जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 12 कुवा रहेको छ यो। र यहाँ चाहिँ हामी आइसकेका छौँ र यहाँ भित्र हामी जाने प्रयास गर्छौँ, तर यहाँ चाहिँ तालचा लागेको छ। कोही हुनुहुन्छ भित्र? सायद कोही पनि हुनुहुन्न। र यहाँ चाहिँ तपाईँ हामी देखाइदिउँ, यो तपाईँको यो गौशाला रहेको छ, जहाँ चाहिँ लाखौँ होइन करोडौँ रुपियाँ खर्च गरेर बनाइएको गौशाला आज प्रयोगविहीन जस्तै मानौँ हामी, किनभने यहाँ चाहिँ खासै छाडा चौपायाहरू यहाँ राखिएको छैन। तर हामी बाटो बाटोमा छाडा चौपायाहरू हेर्ने गर्छौँ, जुन छाडा चौपायाहरूले गर्दाखेरि विभिन्न मान्छेहरूको ज्यान जाने गर्छन्, तर यहाँका जनप्रतिनिधिहरूलाई केही चासो छैन, या चासो भए पनि मलाई लाग्छ कि त्यतिसम्मको चासो छैन जतिसम्मको हुनुपर्छ, त्यति अजिम्मेवार भएका छन्। आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने हो, तर आफ्नो जिम्मेवारीबाट पछि हटेको पनि हामीले सहजै रूपमा यो भिडियोबाट आकलन गर्न सक्छौँ। यहाँ भलै यहाँ चाहिँ तालचा लागेको छ या यो ठाउँ खाली छ, तर यो ठाउँ खाली हुनुमा यहाँका नगर प्रमुखले पनि त्यति नै जिम्मेवार हुनुपर्छ। किनभने जुन एक्सिडेन्टमा जब कुनै व्यक्तिको ज्यान जान्छन् भने ती एउटा व्यक्ति मात्रै मर्दैनन्, उस सँगसँगै उसको पुरा परिवारको सखाब हुने गर्छन्, पुरै परिवार तपाईँको बिथोलिने गर्छन्। आज हुन त सायद अब के कारणले गर्दाखेरि बन्द रहेको छ त्यो त हामीलाई जानकारी भएन, तर यहाँ चाहिँ ठुलो तपाईँको तालचा यहाँ चाहिँ यसरी चाहिँ झुन्ड्याइएको रहेछ र सँगसँगै भित्रको तपाईँको जति पनि यो घरहरू बनाइएको छ, गौशालाहरू बनाइएको छ, त्यो भित्र पनि तालचाहरू लगाइएको छ। र यही सन्दर्भमा हामी यहाँका स्थानीयहरूलाई पनि जोड्ने प्रयास गर्छौँ। कतिवटा गाईहरू यहाँ चाहिँ समातेर ल्याउने गर्छन्। केना छै? ठिक छै हालखबर? अइये गाई सबके लबित रहै छै कि नै लबित रहै छै?
लबित रही।
सब दिन अबै छै?
नहि, कहियो कहियो लबी, बहु बहुत दिन पर लबित रही गाय।
बहुते बहुते दिन पर?
हाँ।
तऽ छोड़ब आदमी सब अभी रहै छै कि नहि?
अबैत रही कि छोड़बो अखनी है।
बहुते है कि केना?
नहि, 3-4 गो होतै।
3-4 गो मात्रै?
हाँ, बेसी नहि।
तऽ ई एगो बात कहू तऽ, जे रोड सब पर जे रहै छै, अहूँ के मतलब कोनो हेतै जे गाड़ी घोड़ा चलबैत हेतै, एहि सबसँ एक्सीडेंट होइत रहै छै या तऽ मतलब कतेक जोखिमपूर्ण से कहू तऽ?
ओ बात हमरा नहि मालूम। हमरा
मानि के चलू अहाँ कतौ जाइ छी, ठीक छै, यदि अचानक से कोनो साँढा चलि एलै, कोनो गाय चलि एलै, तऽ ओहिसँ डर लगै छै ने, जोरसँ जे भगबै तऽ कहीँ एक्सिडेंट होइके चान्स तऽ रहै छै।
हाँ, रहै।
तऽ एहि सबके जिम्मेवारी एकरा दिने छै, लेकिन ई जिम्मेवारी बढ़िआँ जकाँ करि रहल छै, पूरा करि रहल छै, केना लागि रहल?
हम तऽ देखै छी अभी बहु बहुत दिन पर गाय सब पकड़ि के चटे चटे नहि पकड़ाइ है, आ जे अभी सब छोड़ा के लैए जाइ है, 10 दिन 15 दिन ले जाइ छोड़ा के, कोई महीनो दिन में भी छोड़बै तेना होइ।
हुन त छाडा चौपाया हामीले सहजै रूपमा बाटोहरूमा हेर्ने गर्छौँ। यहाँका खास गरेर जनकपुरै धामको मात्रै नभनौँ, विभिन्न ठाउँहरूमा यस्तो खालको समस्याहरू हुन त हुन्छ, तर जनकपुर धाममा अत्याधिक हामीले त्यो समस्या देखेका छौँ। र जति पनि मान्छेहरूले, महानुभावहरूले आफ्नो घरमा गाईहरू यदि पालिराख्नु भएको छ, आय अर्जन गरिराख्नु भएको छ, तर आय अर्जन गर्ने जुन गाई बस्तुहरूलाई तपाईँहरूले छाडा रूपमा छोडिदिनुहुन्छ, जुन बाटोघाटो हिडडुल गर्ने गर्छन्, त्यस कारणले गर्दाखेरि मान्छेहरूको ज्यान जान्छन्। आखिरकार तपाईँहरू पनि त्यति नै जिम्मेवार हुनुहुन्छ जति जिम्मेवार आज चाहिँ नगर प्रमुख हुनुहुन्छ।
तपाईँहरू पनि आफ्नो जिम्मेवारीबाट चाहिँ पछि चाहिँ हट्नु हुँदैन। यदि तपाईँहरूले आफ्नो पैसा चाहिँ कमाइराख्नु भएको छ, कमाउने भाँडो बनाउनु भएको छ, तर त्यसलाई व्यवस्थापन यदि गर्न सक्नु भएन भने तपाईँ मानव केका लागि? तपाईँ एउटा मानव हुनुहुन्छ, तर ती मानवको रूपमा तपाईँहरू दानव जस्तो कार्य गर्नुभयो भने यो कदापि स्वीकार्य हुनेवाला छैन। त्यही भएर पाप धुरीबाट कराउँछ, त्यो पनि विचार गर्नुपर्ने हो। हुन त आज हामीले यहाँ कुनै पनि मान्छे चाहिँ भेटाएका छैनौँ, तर यहीँको स्थानीयसँग हामीले प्रतिक्रिया लिँदाखेरि उहाँले के भन्नुभएको छ भने पक्कै पनि सुनिसक्नुभयो। बाँकी तपाईँहरू आफै विचार गर्नुहोला र आफ्ना नगर प्रमुखज्यूलाई प्रश्न गर्नुहोला। हुन त हामी यही भिडियोबाट उहाँलाई सोध्न चाहन्छौँ, आखिरकार कान्जी हाउस के का लागि, यो गौशाला आखिर के का लागि? यदि छाडा चौपाया बाटैमा छोड्नु छ भने यसको काम के? हस् त, यति भन्दै म प्रवेश शाहको नमस्ते, जय नेपाल।